सबैजनालाई नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो न्यू भिडियोमा। यदि तपाईहरुले मेरो भिडियो हेर्नु भएको छैन भने चाहिँ मेरो नाम चाहिँ प्रतिभा ढकाल हो। म चाहिँ यता पूर्वबाट हो। मैले चाहिँ भर्खर भर्खर युट्युबमा भिडियोहरू हाल्न थालेको छु। सबैजनाले हेरेर साथ सपोर्ट र माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। सबैजनाले मेरो भिडियो अन्तिमसम्म हेरिसकेपछि लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। यता हाम्रोतिर चाहिँ पुरै घाम लागिरहेको छ, कति धेरै मजाले घाम लागिरहेको छ आज चाहिँ। तर अहिले घाम लागे पनि सायद बेलुका बेलुकातिर जहिले यता पानी पर्छ, पानी पर्न सक्छ बेलुका चाहिँ। अहिले दिउँसो चाहिँ मजाले घाम लागिरहेको छ, सायद दिउँसो भएर पनि अहिले सायद 12 बजेर पनि होला, त्यही भएर मजाले घाम लागिरहेको छ यता चाहिँ। अहिलेको मेरो काम भनेको चाहिँ वस्तुहरूलाई तल म घाँस लिन जाँदैछु। मम्मी अगाडि गइसक्नुभयो, वस्तुलाई घाँस ल्याएर हाल्नुपर्नेछ। मम्मी वहाँपर घाँस लिने ठाउँमा गइवरी घाँस पनि उयो गर्न थालिसक्नु भएछ, डोकोमा हाल्न थालिसक्नु भएछ। डोकोमा हाल्नुभन्दा पनि फर्स्टै हामीले उखालेको मकैहरू, उखालेको भन्दा पनि त्यो दोहोऱ्याउँदाखेरि छाँटेको मकैहरू, दोहोऱ्याइसकेपछि छाँटेको मकैहरू थियो, त्यो मकैलाई चाहिँ छाँटिसकेपछि त्यत्तिकै अब जराहरू हुन्छ नि त, अनि त्यो जरालाई चाहिँ काटेर लगेर जानुपर्ने। मम्मीले चाहिँ काट्नु थालिसक्नु भएछ। मलाई जहिले पनि फोन चलाएको चलाइ गर्छस् भनेर कराउनु भएछ मम्मीले। यो मकै मम्मी मकै हामीले कहिले उखालेको मम्मी?
3-4 दिन भयो।
यो मकै चाहिँ हामीले नलगेर यहाँ पहेँलो पुरो भइसकेको छ। यहाँ यता हरियो पनि छ, तर यो हरियो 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 लग्ने कि मम्मी, यो सुकेको पनि लग्ने? मम्मी भन्नु न।
हरियो सुकेको सबै लानुपर्छ नि गाई बाख्रालाई।
यता चाहिँ यो हामीले अल्छी गरेर पनि होला नभ्याएर हो, यता चाहिँ सबै सुकेछ, तर यता यता मुनि मुनिको चाहिँ हरियो रहेछ। यसको जरा काटेर बस्तुलाई लगेर हाल्नुपर्ने छ हामीले चाहिँ। के हुने भयो अरे मम्मी तपाईँले भन्नुभएको?
हरिया हरिया मकै छन्, सुकेका सुकेका छन्, उखेलेर रहेका। काम गर्न चर्को भयो, घाम पनि लाग्यो।
यत्रो धेरै यत्रो धेरै घाम लागिरहेछ, घाम त कति लाग्यो लाग्यो। यसको अब म जरा जरा फाल्छु।
पानी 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 आउँदा नि पानी हुन्छ, घाम लाग्दा नि घाम हुन्छ। कसै गरे छैन किसानलाई भलो।
मान्छेलाई कसै गरे पनि सुख छैन हो। हो मम्मी?
कसै गरे नि सुख छैन। रात दिन गर्छौँ खेती, खाना पनि पुग्दैन।
हामीले चाहिँ मकैको खेत काट्यो अरे, एक एक डोको मकै पनि लिएर आइसक्यौँ बस्तुलाई हाल्न। एक डोको मैले बोकेको छु, एक डोको मम्मीले बोक्नु भएको छ। हामीले चाहिँ घाँस लिएर आयो अरे, बस्तुलाई घाँस नै हालिसक्यौँ। मैले लिएको, मैले एक डोको लिएको गाईलाई हालेको थिएँ, मम्मीले लिएको बस्तुलाई हालिदिनु भयो। यति हालिदिएपछि अब खाएर बसिरहन्छ। यसलाई हालिदिएँ, गाई छ यसलाई हालिदिएँ, मम्मीले लिएको वहाँबाट गोरुलाई हालिदिनु भयो। मम्मी अब यति हालिदिएपछि कति बजीसम्म पुग्छ?
यति हालेपछि 2 बजी।
यति हाल्यो भने 2 बजीसम्म पुग्छ अरे। अनि त्यसपछि फेरि अर्को हाल्नुपर्छ। अब चाहिँ बेलुका बेलुका हुँदै पनि गयो। अब चाहिँ म आगो फुकेर खाना बसाइदिन्छु, किनकि अहिले मैले खाना बसाएँ भने मैले खाना बसाइदिएर अनि अरू अरू काम पनि गर्न पाउँछु मैले। त्यही भएर म पहिले खाना बसाउँछु अनि अरू अरू काम गर्छु। खाना बसाइदिएर त्यहाँबाट बेलुकाको लागि बाख्रालाई घाँस काटेको छ, घाँस पनि हालिदिनु छ मैले। त्यही भएर पहिला खाना बसाइदिन्छु अनि खाना बसाएपछि अरू अरू काम गर्दै गर्दा खाना पाक्छ नि त। त्यही भएर मैले अब चाहिँ म सुरुमा खाना बसाउँछु। मैले चाहिँ खाना बसाउनुको लागि यहाँ भड्डुमा खरानी पनि लगाइसकेको छु, सबैतिर खरानी लगाइसकेँ भड्डुमा, किनकि अब यहाँ आगोमा पकाउँदाखेरि त आगोमा खाना पकाउँदाखेरि त यसरी भड्डु बस्छ, अनि यहाँ यस्तो यता यो भड्डुको यो पछाडि सबै कालो हुन्छ नि त, अनि पछि माझ्न अप्ठ्यारो हुन्छ खरानी लाएन भने चाहिँ। खरानी लायो भने चाहिँ यो खरानी हुन्छ अनि माझ्दाखेरि सर्लक्क जान्छ। त्यही भएर आगोमा बसाउँदाखेरि चाहिँ जहिले पनि खरानी लाउनुपर्छ। यता आगोमा पकाउँदा चाहिँ हामी जहिले पनि खरानी लाउँछौँ। त्यही भएर मैले खरानी लगाइसकेँ। अब म खाना पकाउँछु। मैले यहाँ खाना बसाइदिएको छु। अब म चाहिँ यता बाहिर गएर आउँछु एकछिन। यति गर्दा बाहिर गएर आउँदाखेरि यहाँ खाना उम्रिँदै गर्छ। म चाहिँ अब बाख्रालाई घाँस हालेर आउँछु बेलुकाको। अघि दिउँसो त हालिदिएको थिएँ त्यहाँ माथि घाँस झारेर, अब घाँस काटेर राखिरहेको छ, त्यो घाँस हालेर आउँछु म चाहिँ बाख्रालाई। मैले चाहिँ बाख्रालाई घाँस पनि हालिदिइसकेँ। अहिले भर्खर बाख्रालाई घाँस हालेर घर जाँदैछु। अघि मैले बाख्रालाई घाँस लिएर गएको थिएँ। म चाहिँ घरमा भात र दाल पकाइवरी, तरकारी थिएन घरमा, अनि बारीमा केही छ कि भनेर बारीमा खोज्न आएको छु। हेरौँ बारीमा केही छ कि छैन। अहिले खासै यता फर्सीको मुन्टाहरू हुने बेला पनि भएको छैन, फर्सी त छैन, किक्रिक्क परिरहेछ। तर पनि बारीमा मैले केही सागहरू भेटाउँछु कि हेरौँ। मैले बारीमा चाहिँ केही पनि, खेतमा बारीमा केही पनि भेट्टाइनँ। फर्सीको मुन्टा पनि टिप्ने बेला भएको रहेन। फर्सी पनि यत्रो यत्रो मात्रै रहेछ, तर मैले यही अलिकति मात्रै यो लट्टेको साग मात्रै भेटाएँ। अब म यही लिएर घर जान्छु। रात पनि परिसक्यो, घरमा गएर बाख्राहरू हुल्नुपर्ने छ, चल्लाहरू पनि हुल्नुपर्ने छ। रात परिसक्यो, अब म घर जान्छु। हिजो चाहिँ म तल तरकारी टिप्न गएको थिएँ, त्यहाँ लट्टेको साग टिप्दै थिएँ म। अनि त्यसपछि म घरमा आएँ, तरकारीहरू पकाउनु पऱ्यो भनेर भिडियोहरू कति धेरै गर्नु बाँकी थियो, भिडियो पनि गर्नु पऱ्यो भनेर। तर घरमा आएपछि थाहा भयो कि घरमा पाहुनाहरू आउनु भएको रहेछ। अनि पाहुनाहरू आएपछि त भिडियो गर्ने कुरा भएन। अनि त्यसपछि पाहुनाहरू आएपछि अब खाजा पकाउनु पऱ्यो, दिनु पऱ्यो, खाना पकाउनु पऱ्यो। अनि त्यसपछि कुखुरा बाख्राहरू केही पनि गरेको थिएन, हुलेको पनि थिएन, रात पनि परिसकेको थियो। अनि त्यसपछि मैले भिडियो पनि गर्न पाइनँ हिजो चाहिँ। हिजोको भिडियोलाई त मैले अन्तिमसम्म कन्टिन्यू गर्न पाइनँ। अनि अब म यतिकैमा मैले हेरेँ त्यो भिडियो अन्तिम, त्यो भिडियो समाप्त मैले गरेको रहेन। अनि यतिकैमा म अब यो भिडियोलाई समाप्त गर्छु भनेर मैले यो क्लिप चाहिँ म त्यसमा जोड्छु। अनि पाहुनाहरू आउनुभएको रहेछ। अनि अब मैले भिडियो बनाउँदै बस्ने कुरा भएन, पर बाख्राहरू पनि हुल्नु थियो, कुखुरा हुल्नु थियो, के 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 गर्नु थियो घरको कामहरू। अनि अब खानाहरू पनि त बनाउनु पऱ्यो पाहुना आएपछि। अनि पाहुना आएपछि यताउता बोल्ने पनि काम हुन्छ। अनि नबोलिकन पाहुना आएपछि त्यतिकै आफू चाहिँ फोन यसो खेलाएर बस्न त मिलेन नि त। अनि त्यही भएर मैले हिजो चाहिँ फोन केही पनि हेरिनँ, त्यत्तिकै भिडियो बनाउँदै थिएँ, बिचैमा छोडेँ मैले त्यसलाई, अन्त्य गरिनँ भिडियो। अनि त्यही भएर मैले आज त्यो भिडियो हेर्दै थिएँ कहाँसम्म पुगेको थियो भनेर, त मैले अन्त्य गरेको रहेन। अनि आज चाहिँ म त्यसलाई अन्त्य गरिदिन्छु भनेर यो भिडियो बनाउँदैछु। सबैजनाले मेरो भिडियो हेर्नुहुन्छ भने चाहिँ साथ सपोर्ट र माया गरिदिनु होला र सबैजनाले अन्तिमसम्म भिडियो हेरिदिनु होला र अन्तिमसम्म भिडियो हेरिसकेपछि चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब अवश्य पनि गरिदिनु होला। सबैजनाले माया गरिदिनु होला भन्दै आजको लागि यति नै भन्दै बाई बाई साथीहरू।